नेपालको सेयर बजारमा तपाईलाई याद गर्नुभएको छ, कोही मान्छे पैसा गुमाइरहेका हुन्छन् तर कोहीले चाहिँ लगातार कमाइरहेका हुन्छन्। यस्तो किन हुन्छ त? आज हामी सफल लगानीकर्ता बन्न चाहिने 10वटा एकदमै महत्त्वपूर्ण सूत्रहरू एक-एक गर्दै हेर्नेछौँ। ल सुरु गरौँ है त। आखिर किन होला यति धेरै लगानीकर्ताहरूले आफ्नो मेहनतको कमाई सेयर बजारमा गुमाउँछन्? यसको पछाडि केही साझा गल्तीहरू छन्। आज हामी तिनै गल्तीहरूलाई केलाउनेछौँ ताकि हामीले ती गल्तीहरू फेरि नदोहोर्याउँ। सेयर बजारमा सफल र असफल हुनुको बीचको सबैभन्दा ठूलो फरक यही हो। एकातिर हल्लाको पछि दौडिने भिड हुन्छ, जसले कसले के भन्यो भनेर लगानी गर्छ, अनि अर्कोतिर बुझेर लगानी गर्ने सानो समूह छ, जसले राम्रोसँग रिसर्च गरेर मात्रै निर्णय लिन्छ। हाम्रो लक्ष्य भनेको त्यही दोस्रो समूहमा पर्ने हो। ल अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, लगानीको बलियो आधार। याद राख्नुस्, सफल लगानीको यात्रा सही सोच र केही आधारभूत नियमहरूबाट सुरु हुन्छ। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण सूत्र, हल्लाको पछि लागेर कहिले पनि लगानी नगर्नुहोस्। साथीले भन्यो वा सोशल मिडियामा कुनै ग्रुपमा देखियो भनेरै किन्ने होइन। जुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ त्यसको बारेमा आफैले राम्रोसँग बुझ्नु एकदमै जरुरी छ। दोस्रो सूत्र हो, सानो रकमबाट सुरु गर्नुहोस्। यदि तपाईँ यो बजारमा नयाँ हुनुहुन्छ भने एकैचोटि ठूलो पैसा हाल्नु पर्दैन। बरु 1000 वा 5000 जस्तो सानो रकमबाट सुरु गर्नुभयो भने बजारलाई सिक्ने मौका पनि पाइन्छ अनि ठूलो घाटा हुन्छ कि भन्ने डर पनि कम हुन्छ। तेस्रो सूत्र, कुनै पनि कम्पनीको सेयर किन्नु अघि त्यसको रिपोर्ट कार्ड हेर्नुहोस्। के कम्पनीले लगातार नाफा कमाइरहेको छ? के त्यसले लगानीकर्तालाई बोनस सेयर वा नगद लाभांश दिने गरेको छ? यी प्रश्नहरूको जवाफले नै कम्पनी कत्तिको बलियो छ भनेर देखाइदिन्छ। ल अब हेरौँ जित्ने रणनीति कसरी बनाउने। सफल लगानीकर्ता बन्नको लागि एउटा दीर्घकालीन योजना चाहिन्छ। जुवा खेले जस्तो अनुमानको भरमा चल्ने होइन। चौथो सूत्र, आफ्नो सबै पैसा एउटै कम्पनीको सेयरमा कहिल्यै नहाल्नुहोस्। लगानीलाई विविधीकरण अर्थात् डाइभर्सिफाई गर्नुहोस्। अनि यसैसँग मिल्दोजुल्दो हाम्रो आठौं सूत्र पनि छ, जसले भन्छ फरक फरक क्षेत्र जस्तै ब्याङ्किङ, हाइड्रोपावर वा बीमामा लगानीलाई बाँड्नुपर्छ। यसो गर्दा जोखिम एकदमै कम हुन्छ। पाँचौं सूत्र, बजार घट्दा आत्तिएर सेयर नबेच्नुहोस्। नेपालको सेयर बजारमा करेक्सन हुनु अर्थात् थोरै घटबड हुनु सामान्य कुरा हो। यस्तो बेलामा डराएर बेच्नेहरूले नै सबैभन्दा धेरै घाटा खान्छन्। धैर्य गर्नेहरूले पछि बजार माथि जाँदा त्यसको फाइदा उठाउँछन्। छैटौं सूत्र, सही ब्रोकर छान्नुहोस्। तपाईले किन्न वा बेच्न खोजेको बेला छिटो र भरपर्दो सेवा दिने ब्रोकर हुनु एकदमै महत्त्वपूर्ण छ। ढिलो गर्ने ब्रोकरले तपाईको नाफालाई घाटामा पनि बदल्न सक्छ। र अब हाम्रो तेस्रो र अन्तिम खण्ड, बजारमा स्मार्ट एक्सन। ल अब हामीले बनाएको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भनेर हेरौँ। सातौं सूत्र, दीर्घकालीन सोच्नुहोस्। सेयर बजारबाट साँच्चै पैसा कमाउनेहरू रातारात धनी भएका हुँदैनन्। उनीहरूले राम्रो कम्पनी छानेर धैर्यताका साथ लामो समयसम्म लगानी गर्छन्। छोटो समयको उतार चढावबाट आत्तिनु हुँदैन। नवौं सूत्र, टेक्निकल विश्लेषणको सामान्य ज्ञान राख्नुहोस्। सपोर्ट भनेको त्यो मूल्य हो जहाँबाट सेयरको भाउ माथि जाने सम्भावना बढी हुन्छ र रेजिस्टेन्स भनेको त्यो मूल्य जहाँबाट भाउ तल झर्न सक्छ। यो थाहा भयो भने कहिले किन्ने भनेर निर्णय लिन धेरै सजिलो हुन्छ। अनि अन्तिममा दशौं सूत्र, आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहोस्। बजार बढ्दा लोभले हामीलाई महँगोमा किन्न लगाउँछ अनि घट्दा डरले सस्तोमा बेच्न लगाउँछ। यी दुई भावनालाई जसले जित्न सक्यो उसले आधा लडाईँ त त्यहीँ जित्यो। ल हामीले छलफल गरेका सफलताका 10 सूत्रलाई फेरि एकपटक सरर हेरौँ। पहिलो, हल्लाको पछि नलाग्ने। दोस्रो, सानो रकमबाट सुरु गर्ने। तेस्रो, कम्पनीको रिपोर्ट हेर्ने। चौथो, लगानीलाई छरपष्ट पार्ने। पाँचौं, बजार घट्दा नआत्तिने। छैटौं, राम्रो ब्रोकर छान्ने। सातौं, लामो समयको लागि सोच्ने। आठौं, फरक फरक क्षेत्रमा लगानी गर्ने। नौौं, टेक्निकल लेभल बुझ्ने। र अन्तिम दशौं, लोभ र डरलाई नियन्त्रणमा राख्ने। यी 10 सूत्रहरू तपाईको लगानी यात्राको लागि एउटा बलियो आधार बन्न सक्छन्। यदि नेपालमा सेयर बजारबारे थप सिक्दै हुनुहुन्छ भने यस्तै उपयोगी जानकारीको लागि हामीलाई फलो गर्नुहोस्। तपाईको लगानी यात्रा सफल रहोस्।